यहीँ बस्ने हो र?
अँ, किन शान्त छैन र?
यता त कोही मान्छे नै छैन, अर्को ठाउँ गयो हुन्न?
यार बल्ल बल्ल खोजेको ठाउँ हो, चिल गर्नलाई योभन्दा राम्रो ठाउँ कहाँ भेट्छ भने के? यहीँ बस। ओइ Red bool खान आइज, अलि fresh हुन्छ तेरो दिमाग।
मेरो दिमाग पहिलादेखि नै fresh छ।
अनि red bool खाएर कस्तो भइरहेको तँलाई?
मुताएर
गएर झाडीमा गएर मुत्न जा। ओइ के भयो?
त्यहाँ कसले हेरिरहेको जस्तो यार?
कहाँ खोइ खोइ कोही त छैन अनुहारमा।
होइन यार, त्यहाँ कोही छ के?
नहुनु, कोही त छैन, हावा कुरा गरेर बस्यो अरे यो पनि फेरि।
कोही न कोही त छ के त्यहाँ?
ए डरफो, को पनि छैन कि त्यहाँ, जा गएर मुतेर आइज बरु। मात्र गरिदिउँ छु म त।
त्यो story रहेछ यार। अनि त्यत्रो ठुलो घरमा किन एक्लै बस्यो त्यो मान्छे?
त्यो घर पहिलादेखिबाट haunted house हो के, कसैले किन्न मानेको थिएन। त्यो मान्छेले खोइ कहाँबाट सस्तो पाएछ किनेछ भने।
भनेपछि त्यो मान्छेले लोभले गर्दा आफ्नो ज्यान गुमाउनु पुग्यो।
त्यही बेसमेन्टमा त्यो मान्छेको लास एक हप्तासम्म कुहिएर बसेको थियो अरे।
त्यही भएर घर किन्दाखेरि हेरेर बुझेर किन्नुपर्छ क्या।
ल अब तेरो पार एउटा खतरा खालको horror story सुना नि त।
ओइ ओइ के भयो तँलाई? ओइ
toilet लागेको।
जा हगेर आइज।
कोसँग बोल्दै हो?
कतिखेर आएको त? मैले कस्तो थाहा नपाएको त?
हजुर मोबाइलमा busy, आजको दिन त यसो मोबाइललाई छुट्टी दिएन, यसो fresh हुन आएको मान्छे त।
होइन, एउटा important message थियो क्या, त्यही भएर हो।
ओए सुन्न, हामी अझै जङ्गलको बिचमा गएर बसौँ न,
अँ, जङ्गलको बिचमा किन?
भित्र अझै शान्त छ जस्तो छ के, यो बाहिर संसारभन्दा भित्र अझै आनन्द आउँछ जस्तो छ।
अनि योभन्दा भित्र कहाँ जाने?
उ त्यहाँ सम्झाउँ न, म गाडी मिलाउँदै गर्छु, तँ यो कुर्सीहरू मिलाएर लिएर आइज।
यो बसेको कुर्सीमा कहाँबाट यो कोइला र खनाइन आयो?
ओए यहाँबाट छिटिन् त, छिटिन्।
तँ त यताबाट गएको थियो, कहाँ यताबाट आएको त?
ए त्यो कुरा अहिले पछि गरौँला के, छिटिन् भने यहाँबाट छिटो जाउँ भनेको, छिटो जाउँ।
पक्न सामान मिलाउ न।
ह्या पर्दैन क्या, यतिकै छोडिदियो भनेको, जाउँ भनेको, छिटो जाउँ।
अघि चाहिँ सामान मिला जङ्गलभित्र जाने भनेको नि तैँले,
जङ्गलभित्र जाउँ भने रे, मैले भनेको छैन त्यस्तो, छिटो जाउँ भनेको होइन।
अनि यो सामान चाहिँ के गर्ने त?
ह्या यतिकै छोडिदियो क्या, हिँड जाउँ भनेको, छिटो छिटो जाउँ।
भनेपछि तैँले त्यहाँ भूत देखेको थियो?
त्यही भएर त मैले तँलाई तानेर लिएर आएको थिएँ यहाँ। त्यो जङ्गलमा त च्यानै च्यान थियो।
त्यही भएर मलाई त्यहाँनिर सुरुदेखि नै अनौठो feel भइरहेको थियो।
अझै पनि त्यो भूतको आँखा र अनुहार सम्झ्यो भने त हातै कामेर आइरहेछ यार।
हामी त्यो ठाउँबाट धेरै टाढा आइसक्यो, अब डर मान्नु पर्दैन।
मलाई त जिउ नै कस्तो थाकेको जस्तो feel भइरहेछ यार। म त सुत्छु ल।
ल ल सुत सुत, म गाडी बिस्तारै चलाउँछु।